अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
अब संविधानमै लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका भूभाग समेटिएको नयाँ नक्सा समावेश हुने भएको छ। नयाँ नक्सा संविधानको अनुसूची 3 मा उल्लेख गरिएको निशान छापमा राख्नुपर्ने भएकाले संविधान संशोधन गरी नयाँ नक्सा समावेश गर्न लागि हो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु।
सरकारले जेठ 5 गते लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका भूभाग समेटिएको नयाँ नक्सा सार्वजनिक गरेको थियो। संविधान संशोधन विधेयक यही जेठ 9 गते संसद सचिवालयमा दर्ता भएको थियो।
मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद।
जेठ 14 गते बसेको संसद बैठकको सम्भावित कार्यसूचीमा संविधान संशोधन प्रस्ताव पेश गर्ने उल्लेख थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन प्रस्तावलाई सर्वसम्मत पारित गराउन गृह कार्य गर्नुपर्ने बताएका थिए। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गर्छौं भनेपछि जेठ 14 गतेको अन्तिम कार्यसूचीबाट संविधान संशोधनको कार्यसूची झिकिएको थियो। सरकारले संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दललाई आह्वान गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, राप्रपा लगायतका दलले संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। संसदमा रहेका राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले यस विषयमा औपचारिक बोलेका छैनन्। औपचारिक रूपमा भने दुवै दलले नक्सा सम्बन्धी विषयमा संविधान संशोधन गर्ने विषयमा आफूहरूको विरोध नहुने बताएका छन्। राष्ट्रिय जनता पार्टीले आफूहरूका मागलाई समेटेर छुट्टै संविधान संशोधन विधेयक दर्ता गर्न खोजेको छ। नेपालको संविधान 2072 असोज 3 गते जारी गरेको थियो। यसको पहिलो संशोधन सोही वर्ष असोज 10 गते भएको थियो।